ལགས་སོ། नमस्ते, བཀྲ་ཤིས་བདེ་ལེགས། སྐུ་གཟུགས་བཟང་པོ་सबैलाई। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ पछाडि बाह्र, सातवटा बाह्रमा चाहिँ पानी चढाएको छ। त्यसरी नै तपाईँहरूले पनि आफ्नो घरमा अथवा गुम्बातिर चढाएको देख्नुभयो होला, होइन? अनि कसैले अब पानी सधैँ चढाइहाले तापनि अनि त्यो क्रममा अथवा त्यसको अन्तिममा कुन पाठ चाहिँ पढ्नुपर्छ थाहा छैन होला। अनि कसैले चाहिँ पढ्छ कि पढ्दैन भन्ने पनि अब जान्ने जिज्ञासा हुनेको सामुमा चाहिँ आज यो भिडियो चाहिँ लिएर आएको छु, होइन? अनि त्यो चाहिँ अब तपाईँहरूले कुन पाठ हो त, होइन, त्यो पाठ चाहिँ कसरी राम्रोसँग उच्चारण गरेर कसरी पढ्छ त भन्ने चाहिँ आज चाहिँ यो भिडियोको माध्यमबाट सिक्नेछ। सो त्यसैले ढिलो नगरिकन अब यो भिडियो सुरु गरौँ है त। ल, सो तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, पाठ चाहिँ यो हो है। अनि यहाँ तपाईँहरूको लागि यहाँ सम्पुट भाषामा अथवा यहाँ इङ्ग्लिसबाट दुवैबाट मैले यहाँ लेखेर तपाईँहरूलाई सजिलो हुन लागि चाहिँ मैले यसरी लेखेको छ। नत्र यो यिनीहरू त सबै हुन त असली भने उनीहरू एक लाइनमा जोडिरहेको हुन्छ, तर तपाईँहरू उच्चारण गर्नलाई सजिलो हुनलाई चाहिँ मैले यहाँ कुन कुन सँगसँग उच्चारण गर्छ भने मैले यहाँ घेप घेप राखेर छुट्टै छुट्टै छुट्याएको छ। ल त अब हामी यो कसरी उच्चारण गरेर कसरी पढ्छ अब सिक्ने चाहिँ सुरुवात गर्नेछ है। पहिला सुरुमा हुँ है, हुँ। अब यसलाई ཡན་ལག, ཡན་ལག། བརྒྱད་ལྡན, བརྒྱད་ལྡན། བདུད་རྩི, བདུད་རྩི། རྫིང་བུ, རྫིང་བུ་འདི། བཅོམ་ལྡན, བཅོམ་ལྡན། འཁོར་དང, འཁོར་དང། བཅས་ལ, བཅས་ལ། འབུལ་བར, འབུལ་བར་བགྱི། བཞེས་ནས, བཞེས་ནས། བདག་དང, བདག་དང་། སེམས་ཅན, སེམས་ཅན། ཐམས་ཅད, ཐམས་ཅད་ཀྱི། ཚོགས་རྫོགས, ཚོགས་རྫོགས། སྒྲིབ་དག, སྒྲིབ་དག། འཁོར་བ, འཁོར་བ། དོང་སྤྲུགས, དོང་སྤྲུགས། ཤོག། अब यहाँसम्म हो। अनि यहाँदेखि चाहिँ अब फेरि मन्त्र, त्यसको मन्त्र है। ओम सर्व, योलाई चाहिँ सर्व तथा, तथा गत, गत, सा परि, सा परि, वार, वार, अर्घम्, अर्घम्, प्रतिच्छ, प्रतिच्छ, पूजा, पूजा, मेघ, मेघ, समुद्र, समुद्र, साफा, साफा, रत्न, रत्न, समाय, समाय, आहुँ, आहुँ भनेर चाहिँ अब उच्चारण यसरी गर्छ। अब पढ्ने बेला चाहिँ अब बिस्तारै पढ्दा पनि हुन्छ। अब छुट्टै कसरी पढ्ने भनेर अब चाहिँ पढ्दाखेरि अब लाइनसँग है, डबल डबल नदोहोऱ्याइकन अब पढ्ने बेला कसरी पढ्छ अब यो सिक्ने है। ཧཱུྃ། ཡན་ལག་བརྒྱད་ལྡན་བདུད་རྩིའི་རྫིང་བུ་འདི། བཅོམ་ལྡན་འཁོར་དང་བཅས་ལ་འབུལ་བར་བགྱི། བཞེས་ནས་བདག་དང་སེམས་ཅན་ཐམས་ཅད་ཀྱི། ཚོགས་རྫོགས་སྒྲིབ་དག་འཁོར་བ་དོང་སྤྲུགས་ཤོག། अनि अब मन्त्र, ॐ सर्व तथा गत सपरिवार अर्घम् प्रतीच्छा पूजा मेघ समुद्र सफा रण समाय आहुँ। लसो, यहाँ चाहिँ यसरी पढ्नुपर्छ है। तर यहाँ ची भन्दाखेरि यहाँ, सरी, यहाँ यो एउटा ची भन्दाखेरि यो छुटेछ। अब फेरि एकचोटि सुरुवातदेखि बिस्तारै फेरि अन्तिम एकचोटि दोहोऱ्याएर पढ्छु है। ཧཱུྃ། ཡན་ལག་བརྒྱད་ལྡན་བདུད་རྩིའི་རྫིང་བུ་འདི། བཅོམ་ལྡན་འཁོར་དང་བཅས་ལ་འབུལ་བར་བགྱི། བཞེས་ནས་བདག་དང་སེམས་ཅན་ཐམས་ཅད་ཀྱི། ཚོགས་རྫོགས་སྒྲིབ་དག་འཁོར་བ་དོང་སྤྲུགས་ཤོག། ཨོཾ་སརྦ་ཏ་ཐཱ་ག་ཏ་ས་པ་རི་ཝཱ་ར་ཨརྒྷཾ་པྲ་ཏཱིཙྪ་པུ་ཛ་མེ་ག་ས་མུ་དྲ་ས་ཕ་ར་ཎ་ས་མ་ཡ་ཨཱཿཧཱུྃ भनेर यो चाहिँ तपाईँहरूले यसरी पढेर अब सिक्नुभयो भन्ने आशा छ। अन्तिममा चाहिँ अब के भन्न चाहन्छु भन्दाखेरि तपाईँले यो पाठ पढ्ने बेला पानी यसरी चढाउँदै तपाईँहरूले पानी चढाउने क्रममा चाहिँ पढ्ने हुन्छ भने चाहिँ त्यहाँ अलिक जोगिनु पर्ने हुन्छ, किनकि अब तपाईँहरूले यसरी पानी चढाउँदाखेरि मुखबाट नै अलिकति जोरले पढ्नुहुन्छ भन्दाखेरि फेरि तपाईँहरूले फोहोरहरू, मुखको फोहोरहरू चाहिँ पानीमा जान सक्छ। त्यसैले अब तपाईँले त्यो नजानु लागि अथवा मन मनमा पढ्दा पनि भयो, अथवा तपाईँहरूले मास्क लगाएर गर्दा पनि भयो, नत्र एउटा कपडा, आफ्नो कपडाले अब मुखमा च्यापेर पढ्दा पनि भयो, अथवा त्यसरी अब अलिकति मिलेन, भुल्यो भने अथवा अन्तिममा सबै पहिला सुरुमा मन मनमा पढेर अथवा नपढे पनि हुन्छ, पानी चढाउनु मजाले होइन, ध्यान गरेर मजाले राम्रोसँग पानी चढाउनु। चढाइसकेपछि अन्तिममा चाहिँ अनि सबै पानी चढाइ सबै टक्कै भइसकेपछि मात्रै अनि हात जोडेर ཧཱུྃ། ཡན་ལག་བརྒྱད་ལྡན་བདུད་རྩིའི་རྫིང་བུ་འདི། བཅོམ་ལྡན་འཁོར་དང་བཅས་ལ་འབུལ་བར་བགྱི། བཞེས་ནས་བདག་དང་སེམས་ཅན་ཐམས་ཅད་ཀྱི། ཚོགས་རྫོགས་སྒྲིབ་དག་འཁོར་བར་དོང་སྤྲུགས་ཤོག། ཨོཾ་སརྦ་ཏ་ཐཱ་ག་ཏ་ས་པ་རི་ཝཱ་ར་ཨརྒྷཾ་པྲ་ཏཱིཙྪ་པུ་ཛ་མེ་ག་ས་མུ་དྲ་ས་ཕ་ར་ཎ་ས་མ་ཡ་ཨཱཿཧཱུྃ་भनेर एकचोटि पढ्दा पनि भयो। मिल्यो भने, सक्यो भने तिनचोटि पनि पढ्दा हुन्छ। अनि अब त्यो मनमै हाल्न सक्यो भने एकदम राम्रो, सकेन भने पनि तपाईँहरूले यसो हेरेर हात जोड्ने नसके पनि हुन्छ, एक हातले गरे पनि, नत्र मोबाइलमा हेरेर यसरी पढ्दा पनि भयो। अथवा तपाईँहरूले त्योभन्दा अगाडि प्रे गर्ने छ भन्दाखेरि, प्रार्थना मोनलामहरू पढ्दैछ भन्दाखेरि चढाइसकेर बसेर आराममै मोनलामसँग यो पनि हालेर पढ्दा पनि हुन्छ। अब तपाईँहरू समय नहुनेहरूले त अब यो मात्रै पढिराखे पनि केही फरक पर्दैन। जसो आजको भिडियो चाहिँ तपाईँहरूले यो ཧཱུྃ ཡན་ལག་བརྒྱད་ལྡན་को पाठ चाहिँ तपाईँहरूले जानेको छ भन्ने आशा गर्दै भिडियो चाहिँ यहाँसम्मै अन्तिम गर्न चाहन्छु। लसो।